हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सुम्निमा रैनी युट्युब च्यानलमा। अब चाहिँ म बिहानको खाना बनाउनु लागेको अनि जेठा भाइ चाहिँ फलाटे कुखुरा ल्याउनु गएको छ। आज चाहिँ कुखुरा खाने अरे, हिजोदेखि कुखुरा खाने भन्दै थियो, नपाएर आज चाहिँ फलाटेमा पाएर भाइ चाहिँ जेठा भाइ चाहिँ ल्याउनु गएको छ। अनि कान्छा भाइ चाहिँ आज हिँडिसक्यो काठमाडौँ, भरे बेलुका पुग्छ, सानो गाडीमा हो। अनि भाइ सानो भाइ हुँदै खानु भनेको, अनि सानो भाइ हुँदाखेरि हिजोतिर कुखुरा पाएन नि त। अनि आज चाहिँ म बिन्ता भाइ ए जेठा भाइ मात्र छौँ तिनजना। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला सबैजनाले। म चाहिँ खानाहरू पसाउँदै गर्छु। भाइ चाहिँ आइपुग्ने बेला भयो फलाटीबाट कुखुरा लिएर। म र बिन्ता चाहिँ अहिले घरमै छौँ। मैले यहाँ पर चामलहरू धोइसकेको छु अनि कुकरमा लेउ लाएर ठिक्क बनाएको छु। अब खाना बसाइदिन्छु। यहाँ चाहिँ लेउ लाएर तयार बनाएको छु मैले। यहाँ चामल धोएर ठिक्क बनाएको छु।
अस्ति कस्तो?
यहाँ भने फोहोर हुँदैन नि त, तल भने भनेको त। आज बिहान चाहिँ भुइँचालो आएको थियो, झन्डै एक मिनटै आयो होला, गुर्र गुर्र गर्दै थियो। म चाहिँ बिहान उठेर आगो भर्खरै फुक्दै थिएँ अनि यो सोतेर ढुङ्गो यहाँ राखिरहेको थियो यसरी, यो दुइटै ढलो के, अनि म तर्सिन्जेल भएँ। फेरि म चाहिँ भागेर यहीँ बसेको बसेको अनि जेठा भाइलाई भुइँचालो आयो भन्छु, उठेको थिएन जेठा भाइ चाहिँ। अनि बाहिर गएर फेरि भुइँचालो आयो भनेको हो त रहेछ भन्छ त्यति बेला। मेरो पानी पनि त्यत्तिकै आज नखाइ। अहिले चाहिँ जेठा भाइ आइपुग्यो। आगो मैले चाहिँ यहाँ पर फुक्दै थिएँ, त्यहाँ चाहिँ कुखुरा मकाउनु सजिलो हुन्छ।
लास्टै गलियो नि भाइ।
म त किन ढिलो आएछ भन्छु, भाइ त आधी घन्टा पनि लाउँदैन भन्छु अर्को भाइ त।
कुखुरा पक्रिँदा पक्रिँदा ढिलो भइगयो नि।
बिन्ते हिजोदेखि मासु खानु भन्थ्यो होइन, अनि आयो त मासु त
हजुर आयो नि।
आयो। कति खुसी हौ, एकदम खुसी हौ आज।
दुईवटा लोकल, दुईवटा गिरिराज।
छोपिँदैन मसिनो चाहिँ,
मसिना नै ठुल्ठुलो छ नि,
ठुलो ठुलो रहेछ। हाम्रो जत्रो रहेछ हौ, हाम्रो छ त यत्रो घरमा।
फुल्छ अरे यो, फुल्दै गरेको एउटा यो चाहिँ
फुल्दै गरेको अरे, सानो खालको पो रहेछ त, ठुलो रहेछ त्यो त।
एकचोटि फुल्दै गरेको अरे। ल यो चाहिँमा लिनु 300 775 गरौँ।
3 केजी ठुलो रहेछ।
पुगेको झन्डै 4 केजी पुगेको नि।
यत्रो छ त।
अघि झन्डै मर्दैन त्यो, मर्दैन रहेछ है।
आजको तरकारी यो खानु कि यो खानु हो लोकल?
लोकल खाउँ हो।
यो फेरि अनि ठुङ्छ होला नि त भालेले।
अँ ठुङ्दै ठुङ्छ।
हामी चाहिँ यो लोकल खाने भए, हामी थोरै छौँ त तिनजना मात्रै, अनि यो चाहिँ सानो रहेछ, अनि यो भने हामी खान्छ।
लोकलको सुप खाइदिउँ न त, मार्छ त।
ल यिनीहरू चाहिँ छोपेको यहाँ।
यो भाले त ठुङ्छको त मलाई त।
यहाँ एउटा डन भएर आउँदैछ हाम्रो बाजे, घरको बाजे। नि त बिन्ते माम पाकेको छ कि हो, सिटी लाग्न त
बाजे के गर्नु हुँदैछ?
पर हेर्नु त। त्यो सन्जयको खुकुरीले न ठुलो
ल दिदी
त्यहाँ राख्न।
धुनुपर्छ।
नाङ्गोमा राखेँ।
पनि ल्याऊ है एकारी। कहिले आउनुभएको रहेछ?
खोइ हिजो आइपुगेको भने त मलाई
हिजो बेलुका आइपुगेको होला।
यहाँदेखि निक्लिँदैन ज्यादा।
पर यता बस, आएको त कहाँ गएको? एउटा सानो बोटकोले हो।
अनिलको त रुसा के भने पुष्पाले पो ठेक्का लिएको रहेछ होइन ढुङ्गा बोक्नु।
कसको?
अनिलको
अन्त काम गर्नेहरू पो छैन त। यो चाहिँ तिते हो, मजाले उसलाई उमालाएर मर्चमा लाएर खाने आज चाहिँ सुपमा मिठो हुन्छ। धेरै भयो नखाएको त तिते त, तर मैले
झन् वाचिको यस्तो मजा आउँछ कि
मैले पनि खाएको छुइनँ।
तरकारी। अहिले चाहिँ हामीले कराई यहाँ बसाएर छौँ तरकारी पकाउनुको लागि। यहाँ मासु काटिरहेको छु भाइले। धुस्किएन कुखुरा
धुको नि
बिरालो अब आज आयो
सुरी
बिरालोको टाउको, ए बिरालोको टाउको अरे
टाउको दिनुपर्छ कुखुराको।
कुखुराको भन्ने क्या, बिरालोको टाउको भन्नु म त्यतिको दिनुपर्छ।
जे त लगाउनुपर्छ नि कुखुराको मासुमा त तेल अलिक लगाउनु नै,
कहाँ धेर मासु भएको ठिक्क मासु अनुसार लाउनुपर्छ।
मिठै हुँदैन नि फेरि कुखुराको त।
हाम्रो तिते नै घोप्टाइदियो कुखुरा आएर। हा
भित्रै पकाउनु पर्थ्यो के,
होस् अब खै तिते नटिपन होस्, पर्दैन होस् अब नलाउने। यहाँ साग पनि छ बिरालोलाई पर। यो चाहिँ अब यो के होला होइन फेरि सोत्राहरू होला यता त। कराई यहाँ रन्किसकेछ। मैले तेल धेरै लगाइसकेँ है, सन्जयले लगाउनु लगाउनु भनेर। अहिले म यो कुखुराहरू किन दुःख दिन्छु हौ? कस्तो तिते घोप्लाइदियो आज, झन् तितेसँग खानु भनेको त
भित्रै बनाउनु पर्दैछ।
होइन। यहाँ उज्यालो हुन्छ भन्नु, धुवा पनि हुँदैन नि त। सुँगुरले मजाले।
यो चाहिँ लसुन र अदुवा हो, अघि मैले पिसेको खिचिनँ।
कुखुराको माता नि भुँडी माता नि होइन, के भने छ भने नि, के भने त्यो मकै थियो नि, मैले हेरेको।
अँ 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 हजुर हजुर। अनि मकै खान्छ नि त कुखुरा लोकलले त। यहाँ तरकारी पकाएको आज कुखुराले दुःख दिएर हाम्रो तिते नै घोप्टाइदिएर हैरान है बिन्तराई। यस्तो लोकलमा चाहिँ तिते लाएर खान्छ नि त, धेरै जस्तो नखानु भन्छ, तर आज चाहिँ सधैँ त खाएको छैन हामीले, आज चाहिँ ल्याएर खानु पऱ्यो भनेको त गफ लाग्ने बनाइदियो। के यहाँ छ हौ तिम्रो। यो चाहिँ लसुनको पात हो, धनियाँ सबै भैँसीले खुवाइ, कसको भैँसीले खाएको छ तलको।
लसुन तलको पर होला नि रुसा बुवाले
अँ साग पनि उसको त फुकाएको त छैन।
कसले खायो त? के हाम्रोले पो खाएको?
होइन, मैले त्योभन्दा अगाडि त्यो खाएको थिएन, मैले फुकाएको थिएँ।
त्यहाँ कुखुराले खान्छ अन्डा।
अब चाहिँ यहाँ झोल लगाउने हो, झोल लगाएर एकछिन उमाल्नुपर्छ यसलाई मजाले।
लोकलको त म खुट्टा खान्छु दुइटा दुइटा पखेटा खानु तपाईँहरू। बुने बुने मासु खान जा, मासु मासु तिते त्यो बड मिठो हुँदो रहेछ यसको।
खुट्टा त ठिकै
तिते
अन्त मिठो लाग्दैन हड्डीले अर्को तर मासु नै
हुन्छ यो
ल जाऊ एउटा दिनु सिसी गर है, यसलाई यो सेलेको छ।
तातो छ नि।
सी सी सी
खुट्टा त यस्तो मिठो रहेछ लोकलको।
अन्जे कहाँ पो
पुग्यो होला दिक्केल, अलिक पुगेको छैन होला कि पुग्यो भए।
छैन। मिठो छ।
मिठो छ,
अघि 3:30 बजी गएको अरे,
3:30 बजी आएको अरे।
गएको अरे।
ए त्यसो भए त पुग्यो होला नि केटाहरू।
पुग्यो। खतरा चखिलो रहेछ हौ। पाएको हो, काँचो काँचो खाँदा पनि केही फरक पर्दैन।
फरक पर्दैन त।
झन् काँचो खाने त दबाई पो त। मिठो छ।
मिठो छ,
कस्तो स्वाद आउँदैछ?
मिठो।
तिते नै घोप्टाइदियो नि। ए
कुखुराले गफ लाग्ने सानो चल्लाले पछि त्यसको तिते खानुपर्छ।
ल फेरि भालुले खाइदिन्छ होला।
पर दिएर पनि नकर है त्यहाँ आएर।
दाउरामा जानु।
अहिले चाहिँ हाम्रो तरकारी उम्रियो। लु पाएको हाम्रो तरकारी। अब साग भोटी निकालौँ न त। कस्तो साह्रो थर्काउँछ सन्जो चाहिँ केलाई खेते साग हो। यहाँ छ साग चाहिँ।
पाकेको साग।
मैला मार्दा के।
के पुग्दैन हौ।
अब चाहिँ हामी भित्र लगेर खाना खान्छौँ, तरकारीहरू लगेर किचनमा। यहीँ खाऊँ भनेको कुखुराले दुःख दिने रहेछ। अहिले चाहिँ हामीले यहाँभित्र ल्याइसक्यौँ तरकारीहरू। अब चाहिँ हामी खाना खान्छौँ। कता कता गइन नि। यहाँ हाम्रो खाना पाकिसकेको छ है त।
दिदी, म त थालमा।
हजुर, मैले पनि थालै भनेर ल्याएको। बिरालोको बोटको ल्याउँदा बिन्ता भाइ, फोहोर बोटको त्यहाँ भात मुछेर दिनुपर्छ।
धर धर धर।
ओके।
यो चाहिँ बिरालुलाई, बिरालुको त अर्कै बोटको यहाँ घोलेर दिने। चोक्टा चाहिँ खाँदैन गो।
लगाइदियो र खान्छ ल। पाकेको त खाँदैन र म त लगाइदिनँ। खै पल्लो बोटको बिन्ता।
ने।
बस बस बिन्ता।
खाइस भोक लागेर। बिरालु क्याटलाई। ऐसुरी रिम्याउ कता गयो गयो।
लाइट। मासु ढुटो पठाइछ सन्जयले त।
के को ढुट्टा छ, मसिनो काटेको नि।
बुनलाई दे यो आधी।
ल। बास। साग मजाले पकाउनु हुँदैन नि काका।
मलाई अलिकति दिदी।
हुन्छ।
अलिकति। अब
सन्जय हातले खाने ल।
खानु कि माछाहरू।
लु बिन्ती राई खानुहोस् अब चट्टसँगले गम गमका।
टक्कसँगले खाइदिउँ न त, टक्कसँगले। ए लोकल कुखुराको मासु खाइदिउँ न त, होइन बुने?
हजुर।
हड्डी होइन हौ, त्यो ऊ हो के कुखुराको कलेजो कि के भन्छ,
अनि
कलेजो।
हड्डी भनेको चाहिँ होइन पर्छ।
हड्डी त लगाइदिएको छु त मैले त्यहीँ।
यो खल्पीको चाहिँ यसको बोक्रा चाहिँ खाँदिनँ।
कुखुरा
खाइसके त मिलेर
अनि खाऊ न भात चुलाई।
गम खाएँ।
ए के गर्छ नि यो अचानक यता राख्नु र बिरालोले भए सखा बनाउँछ चापेर। कस्तो चिसो भयो खुट्टा आम्मो। ने भात खानु सन्जय,
एकछिन म माग्छु।
अन्जे
सन्जय अन्जे भने
अन्जे त गाडी
हजुर। भात आज चाम्रो भयो,
एकछिन ल।
साह्रो छ त।
तर दुई हातले खान्छस् के हो बुने?
साग बिन्दा नखाने होला,
यो
खाने साग।
मासु त भाइ ने घाँटी लैजा यहाँ,
एकछिन एकछिन एकछिन।
घाँटी पनि लगाएको घाँटी
कस्तो छ। खान्छु।
लगाइदिनु त्यो एउटा खल्पी।
धेरै नखान हौ खोर्सानी खानु सकिसकेको छ। खल्पी खाने हो त खोर्सानी पनि खाएको।
अर्को छैन
अँ किन अर्को खल्पी कि खोर्सानी छैन।
खोर्सानी।
अस्ति अस्ति लिएको बिग्रिएर पनि गनाउँदैछ यहाँ, गनाउँदैछ होइन, कुहिसकेछ। भइहाल्नु यहाँ हातले खानु
भयो।
उभिन्छ हौ फेरि भात। नेरी खानु
बस भयो।
ने झोल छ तरकारी मासु छ।
रस चाहिँ लगाउनु तिते कस्तो पखाइदिएर नि न त मिठो हुन्छ। बाबा
यो के हो यो? लु त खाउन त मिन्तेर है,
हस्।
आधी पेट बनाइसक्यो है त भने।
हजुर।
नतन्की खाऊ है, नतन्की खाँदाखेरि चल्ने हो नि होइन, खाने अनि चल्ने, खाएको घटाउने। पढ्दै बस्नु घरमा है।
हस्।
दुईजना हुँदाखेरि भिडियो निकाल्नु पनि छ क्या, सजिलो हुन्छ।
हुँदा त कराउँदा तर मुखै दुखाउँछ त्यसले।
कुखुराले पो किते पोखरिया दिदी क्या खानु
सूर्य।
भात खाऊ त्यहाँ।
फर्स्टको चाहिँ हाम्रो दिदीले मेरो दिदी बुवाहरूको बिहेमा अन्धी खेलेर
सूर्य।
खा उता लागेर
उठ्यो अहिले बसेको
छ है मा खानु भने
भयो।
बिन्दे मासु
खाने।
मजाले खाऊ त्यसरी केलाएर
ओके।
भात देब्रेले लगाइदिएँ।
दिदी तपाईँ।
धेरै पनि खाँदैन यिनीहरू, र पनि कराउँछ चाहिँ।
बान्ने हो कि यो बिरालो?